नमस्कार। कार्यक्रम लोक संसारको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। नेपाली लोकगीत र लोक सङ्गीतसँग जोडिएको कार्यक्रम लोक संसार हरेक हप्ता कलाकार, स्रष्टा, सर्जकसँग कुराकानी गर्छौं। आजको श्रृङ्खलामा पनि म एकजना स्रष्टासँग उपस्थित भएको छु। पछिल्लो समयमा बोतलको पानीलेबाट अत्यन्तै चर्चाको शिखरमा पुग्नुभएका गायक तथा सर्जक, हुन त विगत धेरै डेढ दशक अगाडिदेखि साङ्गीतिक यात्रामा पाइला चालिरहेका र सफलता पाइरहेका गायक सर्जक आज हाम्रो साथमा हुनुहुन्छ भोजराज काफ्ले। भोजराज काफ्लेसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद। अनि अब हाम्रो कार्यक्रम हेरिरहनु हुने दर्शकहरूमा नमस्कार।
के छ हालखबर?
यस्तै हो।
सुरुमै बोतलको पानीलेको कुरा आइहाल्यो। हुन त पछिल्लो समयमा अपेक्षा नगरेको गीत हो जस्तो लाग्छ मलाई बोतलको पानी। यो गीत जब तपाईँले रेकर्ड गर्नुभयो, बजारमा आयो, धेरै दर्शकहरू सामु पुगिसकेपछि धेरै चर्चित भयो। त्योभन्दा पहिला कस्तो अपेक्षा राख्नु भएको थियो बोतलको पानीले?
अब विभिन्न विषयको गीतहरू सिर्जना गर्ने म दर्शकहरूलाई थाहा नै छ हैन। कहिले चेलीबेटी बेचबिखानका, कहिले द्वन्द्वका, कहिले महँगीका, अनि कहिले समाजमा भएका हरेक सौतिनी आमाका यस्ता कुराहरू गर्ने क्रममा मलाई चाहिँ यो जुन हाम्रो बोतलको पानी, समग्रमा यसको नाम बोतलको पानी भयो, तर यो एउटा मस्तिष्क बिगार्ने पानी भनौँ न, एउटा हाम्रो जीवन बिगार्ने पानी। अब यसको बारेमा पनि केही सिर्जना गरौँ भन्ने लाग्यो। यसको कारणबाट दुनियाँको सम्बन्ध विच्छेद भएको, दुनियाँ रोगले ग्रस्त भएका, सम्पत्ति सकेका, घरबारी बेचेर खाइसकेका, यी कुराहरूले गर्दाखेरि मलाई एकदमै यसको बारेमा पनि सिर्जना गरौँ जस्तो लागेको थियो। अनि मैले तयारी गरेँ। तर अब मैले खानेहरूले भन्दा नखानेहरूले बढी सुन्नुहुन्छ होला, कोही कोही नखानेहरूले मात्रै मन पराउनुहुन्छ होला जस्तो लागेको थियो। तर आज उहाँहरू लडिरहनु भएको छ, मातिरहनु भएको छ, तर उहाँले नि सास पुगी नपुगी यही गीत गाउनुहुन्छ। त्यो भएर अनि फरक सोच भयो।
रेडियो नेपालबाट आउनुभएको सर्जक, रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर आउनुभएको, गीत सङ्गीतमा लाग्नको लागि र अनवरत सङ्घर्ष गर्नको लागि एउटा सर्जकले रेडियो नेपालबाटै आउन किन आवश्यक छ?
त्यो होइन। अब जस्तै अहिले हाम्रो प्रोग्राम हेरिरहनु हुने कति दर्शकहरूलाई त कलाकार हुने पनि इच्छा होला होइन। त्यो कलाकार हुन चाहनेहरूले पनि यो कुरो बुझ्नुपर्छ। रेडियो नेपाल कुनै पनि चिजहरू एकदम मनमा भएपछि मात्रै आउने हो होइन। त्यो चाहिँ आफूसँग 50% चाहिँ भगवान्ले दिएको हुनुपर्छ। अब त्यो चाहिँ मेरो बच्चामै मलाई एकदमै रेडियो नेपालमा आउने कुरा थियो र म रेडियो नेपालमा आएँ। रेडियो नेपालमा आएर मात्रै कलाकार होइन्छ भन्ने त होइन। कस्तो भने रेडियो नेपालले चाहिँ जस्ता पनि गीत गाउन सिकाउने अनि लगाउने, सङ्गीत बुझ्नुपर्ने, कलाकार हुने भएको मान्छेहरू मात्रै पास गर्ने हुँदा त्यहाँ पास भइयो भने राम्रो कलाकार बन्न सकिएला, जस्तो पनि गीत गाउन सकिएला। अब प्राइभेटमा त पैसा तिरो, एउटा गीत गायो, जस्तो स्वर भए पनि रेकर्ड स्टुडियोको काम त उत्पादन गरिदिने हो, तयारी गरिदिएर हातमा हालिदिन्छ। त्यो गीतले भोलि जित्ने कि नजित्ने। रेडियो नेपालले त यस्तो गर्दैन। त्यहाँ त अब लिनु नदिनु जस्तो हो। रेडियो नेपालले स्वर पास गरेर केही दिँदा पनि दिँदैन, केही लिँदा पनि लिँदैन। त्यो भएर चाहिँ रेडियो नेपालले चाहिँ राम्रो कलाकार बनाउन खोज्छ। त्यो भएर रेडियोमा भएका एउटा आइडीको लागि पनि, एउटा प्रमाणपत्रको लागि पनि कलाकारहरूलाई आवश्यक छ जस्तो लाग्छ।
तपाईँको लक्ष्य चाहिँ के थियो? अहिले त अब गायक बन्नु भएको छ, सर्जक बन्नु भएको छ, धेरैको माया पाउनु भएको छ। आज यो अवस्थाभन्दा पहिला अथवा तपाईँको गायक बन्नुभन्दा पहिला, यो क्षेत्रमा पाइला हाल्नुभन्दा पहिलाको लक्ष्य चाहिँ के थियो त?
धेरै सानोमा अब 14 वर्षमै रेडियो नेपाल आएँ। अब नागरिकतै नबनेर सिंहदरबार पस्नै 3-4 दिन बाहिर ढोकामा कुर्नु पर्यो। कति प्रहरी दाईहरूले भित्र पस्न दिनु भएन। बल्ल बल्ल रोइ कराई गरेर रेडियो नेपाल पसियो। लक्ष्य नै त्यही नै हो, अब गीत गाउने। गाउँमा चाहिँ अब एकदमै म गाउँ छ भन्ने कुरो भयो होइन। स्कुलको सरस्वती पूजातिर गाउने, मेरो अलिकति पूर्व भेग सिन्धुली जिल्लाको तराईतिर भएको हुनाले धेरै दोहोरीहरू नहुने हुँदा अब स्कुलको प्रोग्रामहरूमा चाहिँ सरस्वती पूजा अनि यो पूजा लगाएको बेलामा बेलुका राति रतेउली के अरे जागरण बस्दाखेरि गाउने, अनि विवाह भइसकेपछि दुलाहा अनुहार दुलहीको घरतिर गइसकेपछि त्यो घरमा चाहिँ रमाइलो गर्ने रतेउली भनिन्छ। अब त्यो रतेउलीमा यसो हुने हो। त्यो भएर त्यस्तोमा म गाउँदाखेरि मलाई रेडियो नेपाल पनि आउन मन लागेर म आइपुगेँ।
कतिपयले एउटा गीत सङ्गीत बनिसकेपछि वास्तवमै लोकगीत सङ्गीतभित्र हुनुपर्ने पन कतिपय गीतभित्र पाइन्छ, कतिपय गीतभित्र पाइन्न। बोतलको पानीले भित्र चाहिँ एउटा सन्देश दिन खोजेको कुरा त अब कतिपयले बोतलको पानी खानुहुन्न, सिधै अर्थमा भन्नुपर्दा बोतलको पानी भन्ने बित्तिकै जाँड रक्सीका कुराहरू आउने गर्दछन्। विशेष गरी बोतलको पानीलेको अर्थ चाहिँ के हो?
यस्तो सबभन्दा दर्शक अब भाइले मलाई यो राखेको क्वेसन एकदम राम्रो, मलाई यो भन्न मन लाग्छ। बोतलको पानी समग्रमा दर्शकहरूले यो बुझ्नुपर्ने हुन्छ। बोतलको पानी भनेको नराम्रो चिज होइन।
बोतल धेरै कुरामा प्रयोग हुन्छ। मैले विभिन्न प्रोग्राममा पनि भन्ने गर्छु, सानो बच्चालाई आमाको दुध पुगेन भने एउटा बोतलमै दुधदानी बनाएर खुवाइन्छ। अनि हाम्रो जीवन रक्षक औषधिहरू सिसी बोतलमै हुन्छन्, त्यो पनि हुन्छ। अझ सहरतिरको कुरा गर्नु पर्यो भने त पानी नै बोतलमा हुन्छ, मिनी वाटरै हाम्रो बाँच्ने प्राणै भनौँ न, होइन? भनेपछि एउटा भन्न खोजेको कुरो के भनेदेखि कुनै पनि अब हाम्रो विभिन्न जनजाति जनसंस्कृति भएको देश, हाम्रो चाहिँ जाँड रक्सी भगवान्लाई चढाउने पनि चलन छ, होइन? त्यसलाई सोमरस पनि भनिन्छ। मैले विरोध गर्न खोजेको होइन पटक्कै, तर जो यो भात पान घाँस बास भनिन्छ नि, छोडेर यो कुलतमा लाग्छ अनि बिहानै बेलुकै यो जाँड रक्सी खान्छ अनि मस्तिष्क बिगार्छ, सम्पत्ति सक्छ, घर व्यवहार बिगार्छ। यस्तो कुलतमा लागेकाहरूलाई गाँजा चुरोट रक्सी जे होस् होइन, यो कुलतमा लाग्नेहरूलाई चाहिँ सचेत हुनको लागि समग्रमा भन्नुपर्दाखेरि अलिकति यो ठट्यौली पाराले बोतलको पानी, जुन बोतलको पानीले चाहिँ मातिन्छ, जुन बोतलको पानीले लडिन्छ, जुन बोतलको पानीले चाहिँ हाम्रो मस्तिष्क बिगार्छ र त्यसलाई चाहिँ भन्न खोजेको हो।
विशेष गरी जाँड रक्सी नखाउँ भन्ने
अर्थ यति हो, लास्टकै शब्दले भन्छ होइन, लास्टकै शब्द के अरे, दाजुभाइ दिदी बहिनी दसैँ औँला जोड्छु, यो माटोको कसम खान्छु, आजै रक्सी छोड्छु।
बोतलको पानीले
अब बुझिहाल्नु भयो नि होइन?
एकपटक एकछिन गाएर सुनाउनु न दर्शकहरूलाई पनि। प्रत्यक्ष रूपमा
ठिकै छ, यही सन्देशमूलकै गाउन होइन।
हुन्छ। बोतलको पानीको कुरा आइरहेछ यो गीत।
दाजुभाइ दिदी बहिनी दसैँ औँला जोड्छु, यो माटोको कसम खान्छु, आजै रक्सी छोड्छु, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सके पिउने बानीले।
यो गीत जति धेरै अपेक्षा गर्नुभएको थियो त्योभन्दा बढी सफलता प्राप्त गर्नुभएको छ। एकदमै शुभकामना दिन चाहन्छौँ। सुरुवातमा कारखानामा बुन्दैछु गलैँचा, यहाँको फुलको बगैँचा, कारखानामा बुन्दैछु गलैँचा फुलको बगैँचा गीत भन्न खोजेको एउटा यो गीतबाट लगभग दर्शकहरूमा श्रोता
फुलको बगैँचा। बजारमा आएको पहिलो गीत चाहिँ अब कति अहिले दर्शक श्रोतालाई थाहा पनि छैन। गीत भनेपछि एल्बमै हो, बजारमा गएर किन्न पाइन्छ भन्ने जस्तो भयो। कति जति चलेका यी पुराना गीतहरू हुन्, जे गीतहरू हुन्, लोकगीत चाहिँ रेडियो नेपालले डेट दिएर गाउने गीतहरू हुन्।
सुरुवातमा मैले के भन्न खोजेको भने सुरुवातमा जब तपाईँ एउटा लक्ष्य लिएर काठमाडौँ आउनुभयो, रेडियो नेपाल छिर्नुभयो, कतिपयको चाकरी पनि गर्नुभयो होइन, कतिपयको सेवा पनि गर्नुभयो होला। यो अवस्थामा तपाईँ एउटा आफ्ना सिर्जना अथवा आफ्नो आवाज सर्वप्रथम बजारमा प्रस्तुत गर्नको लागि चाहिँ कस्ता खालका अप्ठ्यारोहरू पार गर्नुभयो अथवा कस्तो खालको आफूले सङ्घर्ष गर्नुभयो?
राम्रो कुरा। अब कस्तो भने मैले भनिहालेँ, म 14 वर्षको उमेरमा रेडियो नेपाल आएँ। सिन्धुलीबाट रेडियो नेपाल आउन गाह्रो भयो। म आइसकेपछि मैले धेरै दिन लाएर रेडियो नेपाल पुगेँ। अब खुलेको रहेछ अधिराज्यव्यापी लोकगीत प्रतियोगिता, त्यसमा भाग लिएँ, मैले पास गरेँ। अघि भन्न खोजेको कुरा पनि त्यही नै हो कि रेडियो नेपालमा स्वर पास भइसकेपछि छोटा छोटा गीतहरू बजारमा आउने होइन। रेडियो नेपालको पालोमा गीत गाइयो, सरकारी पालोमा गीत गाइयो। अब धेरै अग्रजसँग गाउने मौका पाएँ, पाण्डव सुनुवार, राम थापा, तीर्थ कुमारी होइन, उहाँहरूसँग गाउने मौका पाएँ। म सानो, उनीहरू उहाँहरू ठुल्ठुलो। त्यसपछि त्यही अहिले भनेको हाम्रो कुरा जुन चलिरहेको थियो, फुलको बगैँचा चाहिँ मैले बजारमा एल्बम भनेर निकाल्ने चाहिँ फुलको बगैँचा, त्यो चाहिँ अब रिमा रेकर्डिङको नारायण राय माझी रेडियो नेपालमै हुनुहुन्थ्यो। उहाँ सरले चाहिँ मलाई तपाईँको स्वर राम्रो छ, एल्बम निकाल्नुहोस्, एल्बम चल्छ भन्नुभयो र म रिमा रेकर्डिङसम्म पुगेर त्यो गीत निकालेँ। त्यसपछि त लगातार अब भन्नु नभएको नरवामा, हतकडी नेल, सौतिनियामा, पिण्ड दिने छोरो, जुवा तासैमा।
विशेष गरी समाजमा एउटा वास्तविक भएका घटनाहरूलाई समेट्न खोज्नुहुन्छ, जस्तै चेलीबेटी बेचबिखनका कुराहरू भए, एउटा बिहे गर्दाखेरि दाइजो दिनु पर्दैन, मन मिले मिल्छ भन्ने खालका कुराहरूदेखि लिएर गएर भन्नु नभएको समय सान्दर्भिक थियो कुनै बेला त्यो होइन। यस्ता गीतहरू गाउँदाखेरि र एउटा रमाइला गीतहरू गाउँदा, जम्ने गीतहरू गाउँदा कस्तो खालको अनुभव पाउनुहुन्छ, फरक खालको?
दर्शकहरूलाई यो राम्रो कुरा छ, म पनि भन्न खोजिरहेको थिएँ। वर्षभरिमा 10वटा गीत गाएँ भने 5वटा गीत समाजमा भएको कुराहरूलाई चित्रण गरिएको मलाई गाउन मन लाग्छ। अब 5वटा गीत चाहिँ स्टेजमा नाच्ने गीत गाउन मन लाग्छ होइन। फरक हुन्छ, अब म नै फरक हुन्छु। म अब हाम्रो घरको चुलो बलेन भन्दाखेरि म सिरियस भएर गाउँछु भने होइन। अब पेट भर्या छु, वन तरुल खनेर बाँच्नु पर्यो, हातका औँला गनेर यसरी चाहिँ दुःख सिरियस भएर गाउँछु भने तुरुन्तै काभ्रेमा घर छ मलाई के को डर छ, आँटम्भो पातली जे पर्छ पर्छ भनेर भन्दा फुरुक्कै नाचेर गाउनुपर्छ, परिवर्तन हुन्छु। अब यो एउटा कलाकारमा हुनुपर्ने कुरा पनि हो। रुनु पर्दा रुन सक्छु, हाँस्नु पर्दा हाँस्न सक्छु, यही हो।